आज हामीहरू क्यास्केड फल घुम्न गएका छौँ। हाम्रो सानो नानु पनि गइरहेछ। अनि हामी तिनजना प्लस सानो नानु क्यास्केड फल आज है त। हाम्रो नानु खुसी भयो। क्यास्केड फल अरे त्यो ऊ त होला, के अरे, झरनाहरू होइन। अब घुम्न जाने है नानु, घुम्न जाने है। हँ? खुसी?
घुम्न जाने हो।
खुसी छ नानु?
बाबा घुम्न गएको हो।
अँ, खुसी भयो? कति खुसी भयो है, है, है। नानु पछाडि चाहिँ नानुलाई मजा लाग्यो नानु?
यहाँ पनि हुँदो रहेछ नि है।
ए नानु। मजा छ। कराउँदैछ नानु। ए, गरेको? ल, त्यो पनि मजा लाग्यो भनेको त होला नि, होइन? Paid contact station.
एक महिना।
रेन्जरको रहेछ यहाँ। रेन्जरमा पैसा तिरिसकेपछि हिँडियो अगाडि। अब $9 त लगि त हाल्ने रहेछ त। ल, नानीले त अब डाइपर फेर्ने बनाइदिइसकेछ।
खै, हेर्छ त।
हुँ? नानीले गाडी कुदाउने हो? अँ? गाडी कुदाउने हो? अब हामी आइपुग्यौँ क्यास्केड फल। अब निस्किँदैछौँ। अब नानीलाई बेल्टमा कसियो हो। अब हामी हिँड्छौँ है। अब मान्छेहरू घुम्न आएका छन् यहाँ, हामी पनि आएका छौँ। अब हामी उकालो चढ्यौँ अलिअलि, होइन, उकालै छ।
पनि हाइकिङ 20-25 मिनटको।
यो पनि हाइकिङ नै रहेछ 20-25 मिनटको। ल, उकालै पो छ त।
छोटो पनि।
हँ?
छोटो। कान्छी त डर भएको छ त, हाइकिङ गरेको गरेको।
डह्रो भएछ।
हिँडेको हिँडेको छ।
अस्ति त्यत्रो लामो हाइकिङ त गऱ्यो, होइन? खोला देखियो। अलि माथि गएपछि झरना जस्तो छ अरे। अनि त्यो झरना जस्तोलाई चाहिँ क्यास्केड फल भनेको। यो पनि रमाइलो छ। हामीहरूलाई त खासै ठुलो लाग्दैन, पहाड डाँडा यस्तो बाटो रमाइलो, के अरे झरना भन्ने चाहिँ। तर यता सहर बजारमा बस्ने मान्छेहरूलाई त ठुलै कुरो हुन्छ नि त। नानी त हाइकिङको त बानी छ।
वास्तवमा 2 दिन छुट्यो भने एक दिन चाहिँ।
केही पो रहन्छ त हौ क्यास्केड फलमा यहाँ त। ऊ त्यही त रहेछ। हाम्रो शिवजटामा, शिवजटा जतिको पनि रहन्छ कि क्या हो? धरानको मासतिर शिवजटा कि यति। यतिलाई हामी कहाँदेखि आइरहेछौँ, होइन? तर यो जङ्गलको वातावरण, यो रमाइलो। यही हो क्यास्केड फल, क्यास्केड फल। यहाँ अलिकति पानी जम्दो रहेछ। अनि यहाँबाट यसो बगेर तल जाँदो रहेछ कता भित्र। यताबाट हो कि यताबाट, ए, यतैबाट यसरी जाँदो रहेछ। अनि यहीँ बस्यौँ अब हामीहरू। नानु, मजा लाग्यो? मजा आयो।
एक धुनले उसले पानी हेरेको हेरेछ, राम्रो लाग्यो। हाम्रो शिवजटा जतिको पनि रहन्छ नि त, तर पनि एउटा जङ्गलको एकान्त सुनसान वातावरण होइन। पानी दिएको नानीलाई,
मजाको मजाको
पानी दिएको, पानी उठाइदिने। अब नानीको खुट्टा चोबिदिने पानीमा है। ए नानु, अले ले ले नानु, है नानु, खुट्टा चोबेको हो पानी। नानु डरायो। नानु नानु डराएको होइन, खुसी भएको।
नसक्ने पानी छोडो।
ल ओ नानु, ओ बाबा बाबा कति लाग्यो त, नम्बर लाग्यो, कति खुट्टा कराउँदैछ।
ल भयो भयो।
ल पानी पनि खुट्टाले टेक्यो। ल क्यास्केट फलको फलमा नानीले खुट्टा टेक्यो पानीमा। मजा आयो, मजा आयो नानु, मजा आयो। अब यो क्यास्केट फल्सबाट पुगेर हामीले यसो अलिअलि हेऱ्यौँ, फोटो खिच्यौँ। अब यसपछि हामी फेरि फर्किँदैछौँ। क्यास्केट फल भनेको चाहिँ खासै केही होइन रहेछ, यसो मान्छे आउने, यसो रमाइलो गर्ने, कतै त्यहाँ खाने पिउने पनि ठाउँ होला। अनि यसो नेचुरल वातावरणमा यहाँ खोला सोला हेर्ने रहेछ। अब हाम्रो लागि त खासै यो डाँडा र झर्ना त खासै ठुलो कुरो भएन, तर यहाँ त रमाइलो हुन्छ नि त। शनिबार अथवा शुक्रबार त भ्याउँदैन, शनिबार आइतबारको बिदामा यहाँका मान्छेहरू खुब घुम्नुको निमित्त निस्किँदाखेरि पचासौँ ठाउँहरू रहेछन् कि यहाँ त मेन्टेन गरिदिएछ। सासानो ठाउँहरूलाई पनि राम्रो पार्किङ गरेर सुविधा दिएछ। यहाँ एउटा पुल रहेछ। अब हामी पुलबाट अगाडि जाँदैछौँ। ए यस्तो पो पुल रहेछ त। ल पुलबाट जाउँ है त। स्विमिङ गर्दैछन् है पनि, हेर्दा रमाइलो छ झोलुङ्गे पुल। मानिसहरूलाई रमाइलो लागेर स्विमिङ पनि गर्दैछन् होइन। यता पनि छन्, उहाँ माथिसम्म स्विमिङै गर्दो रहेछन्। किन मान्छेलाई रमाइलो लागेको पानीमा बस्न होइन। ओ उहाँ बसिरहेछ नि। अब के लामै रहेछ त झोलुङ्गे पुल पनि, लामै छ। यो प्लास्टिकको डोरी पनि छ हौ। यो माथि चाहिँ फलामको रहेछ। ल लामो झोलुङ्गे पुल पार गरेर हामी यहाँ आइपुग्यौँ। यहाँको नक्सा देखाइरहेको रहेछ। स्विङ्गिङ ब्रिज अरे, स्विङ्गिङ ब्रिज झोलुङ्गे पुल। In case of flooding के के गर्ने, युज मार्क्ड एक्जिस्ट। फ्लड आयो भने अकस्मात इमर्जेन्सी के के रहेछ। यहाँ पनि केही इन्फर्मेसनहरू छ। अब पुरानो भएछ। अब पुल क्रस गरेर हामी अब अगाडि हिँड्यौँ।
फेरि गाडी फर्किनै पर्छ। अनि
अस्ति यता माथि टायर पार्क होइन त्यो भनेको त टायर पार्क हो नि अस्ति गएको, त्यो टायर पार्कको तल रहेछ।
पेपर मिल अनि एकचोटि बाढी आएर बगाएपछि अनि
त्यो अस्ति एकपल्ट भयानक बाढी आएको भने यतै हो कि क्या हो?
होइन, यसरी भनेको त 150-200 वर्ष अगाडि हो।
ए धेरै अगाडि।
के त्यो पुल हो?
अब नानीले हप्काउनु थाल्यो।
यहाँ। यहाँबाट यसरी पानीमा जानु मिल्ने रहेछ। अब जुत्ता लागेको छ, जुत्ता सुत्ता खोलेर पानीमा कता जाने होइन?
बसेको कति
यता टाढा पर्छ नि।
अब हामी चाहिँ गएनौँ, हामी चाहिँ यतै।
अहिले 20 मिनट पऱ्यो भने त्यसरी 35-40 मिनट पर्छ।
अलिकति बाल्टिमोरमा चाहिँ धेरै धेरै हिँड्ने ठाउँहरू चाहिँ छ है, वरिपरि पार्कै पार्क है, 18-20वटा पार्क छन् क्यारे। अब यहाँ छोडेर उता सबर्बतिर गएपछि चाहिँ निकै मिस हुन्छ जस्तो छ।
तर यस्तो
यस्तो धेरै चाहिँ छैन मान्छेको पपुलेसन अनुसार।
सानो।
अब हामी क्यास्केड फलबाट चाहिँ फर्किने भयौँ होइन, एउटा सर्ट ट्रिप रमाइलो के फल रहेछ भनेर हेर्न आएको मात्रै।
एकछिन खोल्दै राखेँ।
एकछिन यहाँ बस्नु पनि मजै लाग्यो।
ताप्रे हेर्छु नि।
गोड ताप्रे पहिले युरिक एसिड हुँदा खुब खाइएको थियो। गोड ताप्रे अहिले सम्झिन्छु कति खाएको थियो हामीले।
जमारा अरे कति दुःख गरेर।
युरिक एसिडको औषधि भनेर खुब खाइएको थियो, वाहियात लाग्छ अहिले त मलाई त। अब गाडी तातो छ, सेलाएर।
भित्र जानै नखोज्ने।
हो र, सबै ढोकाहरू खोलेर एकछिन सेलाएपछि बल्ल नानीलाई राखियो है। नानु बत्ने, अब बत्ने, अब जाने, अब दाने हामी है। अब हामी दान्छौँ घर, घर दाने है। ल जाउँ। नानु के गरेको गरेको? ल अब घर जाने है त। अब क्यास्केड फल पछि घर जाने, किनमेल पनि गर्नु छ है, कस्को पनि जानु छ हो। खुसी खुत्थी भएको खुत्थी।